प्रहरी प्रशासनले ठिक ढङ्गले काम गरेर अपराधी पत्ता लगाउनु पर्थ्यो। बरु प्रहरी प्रशासनले के गर्यो त भन्दाखेरि अपराधी पत्ता लगाउने होइन कि अपराधीलाई संरक्षण गरेर अपराध पत्ता लाग्ने जुन प्रमाणहरू छन् ती प्रमाणहरूलाई लोप गर्ने, बिगार्ने र चाहिँ त सक्कली अपराधीलाई उम्किने अवस्था बनाउने गरेर नक्कली अपराधी तयार गर्ने सम्मका काम भए। त यो प्रहरी प्रशासनलाई कसले चलाउँछ त भन्दा सरकारले चलाउने हो। यी सरकारका निकाय।
दर्शकवृन्द, उहाँ हुन् वर्तमान गृहमन्त्री रमेश लेखक। उहाँकै गृह जिल्लामा 6 वर्ष अघि भएको निर्मला हत्या प्रकरणको एउटा नयाँ रहस्य खुलेको छ र उहाँ सरकारमा नभएको बेला विभिन्न कार्यक्रमहरूमा सरकारले नै आरोपीलाई हस्तक्षेप गरेको कुरा बताउँथे। 2075 असोज 21 गते एक कार्यक्रममा रमेश लेखकले बोलेका थिए, जुन तपाईँ सुन्नुभयो, र उहाँ विपक्षमा त्यो बेला थिए। अहिले उहाँ नै सरकारमा हुनुहुन्छ र उहाँले नै गृह कमान सम्हालिराख्नु भएको छ र उहाँकै गृह जिल्लामा एउटा चेलीको निर्मम बलात्कार गरियो, त्यसपछि हत्या गरियो र त्यसलाई सरकारले नै हस्तक्षेप गरेको कुरा बताइरहेका थिए। को त? यही गृहमन्त्री रमेश लेखक। के अहिले उहाँले नै सम्हालेको कमान, उहाँले नै देखेको गृह मन्त्रालय र उहाँकै प्रशासनले के अहिलेसम्म हस्तक्षेप गरिरहेको छ त? दर्शकवृन्द, हिजो अस्तिकै खबर, निर्मला पन्त हत्या प्रकरणको 3 जनाको नाम राख्ने युवराजको अहिले मनोस्थिति खराब भएको कुरा सिआइबीले जनाए। के यो सत्य हो त? युवराजका कुराहरू सबै झुटा हुन् त? उनले पूर्व 16 मन्त्रीहरूको गाडी चलाएका होइनन् त? के गृह उहाँ त्यो कञ्चनपुरमा त्यो घटनाक्रममा गएका थिएन त? उहाँले जुन बोल्नु भएको थियो काठमाडौँको सभा हल नजिकै कि यही हुन् हत्याराका बाउ, के यो कुरामाथि सन्देह जाँदैन त? उहाँले भनेका कुरामाथि सिआइबीले अनुसन्धान गर्नु पर्दैन त? अहिले उहाँलाई नै मानसिक स्थिति खराब भएको व्यक्तिको रूपमा अहिले सिआइबीले कुरा उठाइसकेका छन्। दर्शकवृन्द, देशका विभिन्न मान्यजीहरूले जब कुर्सीमा हुनुहुन्छ त्यो बेला विभिन्न किसिमका आलाटाली गर्नुहुन्छ, तर जब कुर्सी विहीन भइहाल्नुहुन्छ त्यो बेला सरकारलाई र प्रशासनमाथि कुरा उठाउनुहुन्छ। अहिले यही गृह जिल्लाका घटना हो र यही गृह जिल्लाको गृहमन्त्री हुनुहुन्छ रमेश लेखक। उहाँको लागि यो एउटा आफ्नो गृह जिल्लामा भएको निर्मम हत्याको छानबिन गर्ने अवसर पनि हो भने यो एउटा चुनौती पनि हो। गृहमन्त्रीज्यूको लागि एउटा अवसर र चुनौतीको रूपमा रहेको निर्मला हत्या प्रकरणको छानबिन गर्न एकदमै जरुरी देखिन्छ, किनकि अहिले त्यो घटनामा संलग्न भएको व्यक्तिहरूको नाम उल्लेख गर्ने व्यक्ति पनि छन् र त्यो घटनाको बेला त्यही थिए पनि भन्ने व्यक्ति छन् र त्यो घटनाको बारेमा मन्त्रीहरूको छोराछोरी हुने छोरा हुने आशंका गरेका व्यक्ति युवराज अर्याल, जुन मलाई सरकारले सुरक्षा दियो भने सबै कुरा भने र सिआइबीले तुरन्त उहाँको कुरा छानबिन पनि गर्यो। तर दर्शकवृन्द, अहिले त्यही युवराजलाई मनोस्थिति खराब भएको व्यक्तिको रूपमा सिआइबीले जनायो। के यसरी भयो भने गृहमन्त्रीज्यूले गरेको एक्सन र उहाँले आफ्नै जिल्लाको चेलीलाई अहिले के न्याय दिन सक्छन् त? उहाँको लागि रहेको स्वर्ण अवसर र चुनौती अहिले जनताले उहाँसँग क्वेसन गर्छन् पछिका दिनमा। त्यसकारणले गर्दा मन्त्रीज्यूले निर्मला हत्या प्रकरणलाई एकदमै सही तरिकाले छानबिन गर्यो भने उहाँको एउटा कार्यकालको सबभन्दा ठुलो उपलब्धि मानिन्छ। दर्शकवृन्द, हस्, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र सक्दो भिडियो सेयर गर्नुहोला।